नमस्कार दर्शकवृन्द, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा राज्यको बर्बरताबाट, राज्यको घोर दमनबाट घाइते भएकाहरूलाई अहिले गृह मन्त्रालय अन्तर्गत काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एउटा कार्ड वितरण गर्दैछ र अर्को सहयोग रकम पनि हस्तान्तरण गरिराखेको छ। सानो रकम छ, 20,000 को रकम छ र कार्ड वितरण गरिराखेको छ, घाइतेको कार्ड। र यही सिलसिलामा आज काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टोली सिभिल अस्पतालमा आइपुगेको छ। सिभिल अस्पतालमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल सहितको टोलीले यो सहयोग अनि यो कार्ड परिचय पत्र वितरण गर्दै गर्दा हामीले केही दृश्यहरू लिएका छौँ र केही व्यक्तिहरूलाई जिज्ञासा पनि राखेका छौँ। यो बर्बरतापछि, यो एक किसिमको विप्लवपछि, यो आँधीबेहरीपछिको अहिलेको अवस्थालाई तपाईँहरूले कसरी हेर्नुभएको छ भनेर घाइतेहरूलाई सोधेका छौँ। एकजना घाइतेको चारवटा गोली लागेको छ, चारवटा गोलीमध्ये दुईवटा निकालिएको छ, दुईवटा यहाँ छातीमा छ, अझै पनि छातीमा दुईवटा गोली बोकेर हिँडेका छन्। र अर्का एकजना जेनजी उमेर समूहका त होइनन्, तर उनी अधिवक्ता हुन्, कानुन व्यवसायी हुन् पेसाले, र उनको नाम 15औं नम्बरमा मृतकको सूचीमा आइसकेको थियो, तर उनी जीवित छन्। पछि अस्पतालले भन्यो यो भुलवश भएको हो भन्यो। जे होस्, उनी गम्भीर अवस्थामा थिए, गोली निकालिएको छ र उनले पनि जसलाई मृतक घोषणा नै गरिएको थियो। उनको अहिलेको अनुभव के छ हामीले यो जिज्ञासा राखेका छौँ। अन्य घाइतेहरूको पनि अनुभव सोधेका छौँ। अनुभवका साथमा हामीले जेनजीहरू अब के चाहन्छन् भनेर पनि जिज्ञासा राखेका छौँ। र कतिपय जेनजीहरूमा पनि जेनजीकै नाममा जसले अहिले राजनीति गरिराखेका छन् उनीहरूप्रति पनि तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। जेनजीहरूले अनि अन्य घाइतेहरूले हामीसँग आफ्ना अनुभवहरू कसरी सुनाए यहाँहरूका लागि हामी त्यो विस्तृतमा राख्दैछौँ।
यो चाहिँ कार्ड हो, यो चाहिँ यो अहिले बाटा खर्च हो है।
हजुर, यो मैले अब
यो यहाँ 20,000 रुपियाँ छ।
जम्मा हजुर 20,000ले पुग्दैन होला नि त हजुर।
होइन होइन, यसो छ, सरकारले अहिले तत्कालका लागि भनेर दिएको राहत हो।
होइन, खाम त ठुलो छ, त्यही हुनाले ठुलै छ कि भनेर।
मन ठुलो छ, मन ठुलो छ। हस् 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 हस्, हुन्छ।
त्यो होस्, धन्यवाद दियोस्, सरकारले राम्रो गर्नुभयो हामीहरूलाई। यति हो भने अझै तपाईँको यस्तो कामहरू दिनु पऱ्यो कि हजुर। हाम्रो त फोक्सै खत्तम ड्यामेज भएको छ नि त। यो त होइन, यो हामीले सत्य भनेको हजुरहरूलाई निवेदन गरेको। हाम्रो त यो ड्यामेजै छ, अब कामै गर्न नसक्ने भयो।
हजुर
अब राज्यले हामीलाई यो मात्र होइन, अलि कामहरू केही
हजुर,
अब हजुरलाई यतै हजुरबाटै राज्यमा पुगोस् भन्ने
हस् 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 हस्, हुन्छ, हस्।
राख्नु त। मलाई चाहिँ यहाँ छातीमा लाग्यो हो। यो वास्तवमा अन्धाधुन्द गोली हाने हो कि हेर्नु, यसरी हान्न चाहिँ पाइँदैन सिडिओ साहब। यो मैले पढेको अनुसार, कानुनमा पढेको अनुसार स्थानीय प्रशासन ऐनमा घुँडामुनि भन्ने छ क्या। त्यो बच्चाहरूको के दोष थियो र ढ्याङ ढ्याङ हानेर यहाँ छातीमा हानेको छ, यहाँ हानेको छ। अब मलाई पनि हान्यो, मेरो कोट पनि थियो, अब मेरो कोट पनि गयो, कालो कोटमै थिएँ म।
कालो कोट पनि थियो। ए
अब वकालत गर्न गएको थिएँ, त्यस्तो अन्धाधुन्दा हानेर अब हामीले कसरी हामीले उपचार गर्यो त्यो हामीलाई थाहा छ। त्यहाँ तपाईँले पैसा पनि थिएन हामीसँग, हेर्नु। हामीले त्यहाँ एकजना यहाँ होइन, उहाँ वीर हस्पिटलमा गर्दाखेरि हाम्रो एकजना डक्टर साहब हुनुहुन्थ्यो।
यहीँ गर्नुभयो उपचार? वीर ट्रमा
उहाँ के चापागाई अरे भाइ,
दिनेश
दिनेश चापागाई डक्टर साहबले तपाईँहरूलाई यस्तो छ, पहिला उपचार गर्नु, हामी पैसा भन्ने पछि गरौँला भनेर उहाँले चाहिँ हामीलाई सहानुभूति देखाएर सहानुभूति देखाउनु भयो होइन, धेरै गर्नुभयो उहाँ एकजना जोशी डक्टर साहबले। अब जे भए पनि ढिलो चाँडो भए पनि भयो होइन, तर हजुरहरूले पनि एउटा अब हजुर त जिम्मेवारी व्यक्ति हुनुहुन्छ होइन, हामी त कानुन मान्ने मान्छे हो। तर जे होस् यसरी कानुनको दुरुपयोग गर्दाखेरि चाहिँ अलिकति चाहिँ जनतालाई हुँदैन।
के नाम तपाईँको चाहिँ?
साधन रोकाया,
साजनजी। कहाँ भयो घर चाहिँ कता?
पश्चिम बाजुरा।
बाजुरा।
हजुर।
ए, चार गोली लाग्यो तपाईँलाई? कहाँ एकै ठाउँ?
एउटा यहाँ लागेको छ, एउटा यहाँ लागेको छ, एउटा यहाँ, एउटा यहाँ, चारवटा क्रस लाग्यो मलाई।
चारवटा है,
दुइटा निकाल्यो, दुइटा अझ स्टिल बाँकी नै छ।
भित्रै छ। अनि त्यहाँबाट सिधै यहीँ आउनुभयो कि अरू हस्पिटल कि कता?
म त यहाँ होइन, म त वीरमा थिएँ, वीरबाट 16 दिन बसेँ, वीरबाट डिस्चार्ज भएर अब भोलि कि पर्सि मेरो अपरेसनको लागि बोलाउनु भएको, अब भोलि पर्सि जानु पऱ्यो।
ट्रमामा वीरमै हो?
होइन, वीरमै हो, वीरको नयाँ बिल्डिङमा।
ए, यो आँधीबेहरी है, यो सबै पछि अहिलेको यो अवस्था, यो सबै कसरी हेरिरहनु भएको छ तपाईँ?
कति बेला हेर्दा त गर्व पनि लाग्छ। अब जुन अब यो अहिले परिवर्तन भएको जुन निकायको मान्छे हुन्छ उहाँ चाहिँ नआउँदाखेरि एकदम निराशै छु नि। हजुर।
बाजुरा।
हजुर।
ए हस् सरी पर्नुभयो है।
ए उहाँको बाँकी थियो।
हस्, यो चाहिँ तपाईँ 44 नम्बरमा पर्नुभयो है। हस् हस् हस्। कहाँ कुन ठाउँ भयो चोट लागेको?
यही बानेश्वर मेन गेट।
बानेश्वर। तपाईँको शरीरमा कहाँ छ चोट?
एउटा यहाँ लाग्यो,
चारवटा लागेको छ अरे,
ए हजुर हजुर।
अनि एउटा यहाँ, अनि एउटा यहाँ,
दुईवटा निकाल्नै बाँकी छ।
दुईवटा निकाल्नै बाँकी छ।
ए हजुर। अब उहाँको भाइको कालीकोट कहाँ छ?
दुईवटा गोली त।
अघि एउटा कालीकोटको भाइलाई अघि हामी अफिसमै दियौँ है अघि। हो, उहाँ त्यहीँ आउनुभयो, रमेश चौलागाई भाइ।
उहाँ चाहिँ कालीकोट पश्चिमतिरकै हुनुहुँदो रहेछ।
हस् हस्। तपाईँको कहाँ चोट लागेको हो?
यता छातीमा अनि
उहाँ बाजुरा, तपाईँ
कालीकोट।
दुइटै पश्चिमको मान्छे
कालीकोट है, दुइटै पश्चिमको। पश्चिमकाले धेरै गोली खाएछन्।
हजुर।
कहाँ बस्नुहुन्छ?
बसन्तपुर यता, बसन्तपुर काठमाडौँ।
कहाँ? बसन्तपुरमा?
हजुर।
बसन्तपुर बस्नुहुन्छ?
अँ
यहीँ लाग्यो हो गोली?
अँ यहीँ संसद भवनको गेटनिमै लाग्यो हो।
आम्ने सामने भएको त्यहीँ।
गेटमा लाग्यो।
अगाडि सामान्य नै सँगसँगै।
ए सँगसँगै हुनुहुन्छ तपाईँहरू, साथी साथी हो?
ऊ त्यो दिनदेखि आज कति दिन भयो झन्डै? 18 20-22 दिन भयो, कति भयो? 24 दिन भयो?
23 गते लाग्यो नि त।
मलाई 24-25 दिन भयो नि झन्डै।
हो।
त्यो दिनबाट आज सिधै भेट भएको आज भएको। ऊ कहाँ थियो थाहा थिएन, म कहाँ थिएँ थाहा छैन।
म यो हस्पिटल, ऊ चाहिँ उता।
म वीर हस्पिटल, मलाई एभरेस्टबाट ट्रमाबाट वीर पठाएको मलाई।
कसलाई चाहिँ के लागिरहेको छ? आन्दोलन भयो, आँधीबेरी आयो, गोली खाए धेरैले, ज्यान गुमाए धेरैले। अहिले यो सबै थोक देख्दाखेरि
देख्दाखेरि के भनौँ त अब यस्तै अब हामी गोली खाने, हामी फाइदाहरूले उठाइरहने, हामी त्यहीँ हस्पिटलको बेडमा छौँ, बाहिर के छ कसो छ माहौल पनि थाहै छैन।
यसको नाममा राजनीति भयो है,
राजनीतिकै भएर।
राजनीति भएन, घुसपिट भएन। राजनीति गोली खाएर हामी हस्पिटलको बेडमा मृत्यु र बाँच्नु बिचमा लडिरहेको छौँ होइन।
घुसपैठ भयो है।
ए बारे मिडियामा आएर म ऊ भने खै एक दिन खै अब हस्पिटल हामीलाई हौसला दिन भेट्न कोही आएको छैन खै। अब ठिक भएपछि अब आफै भेट्न जानु पर्ला, तिनी आउला जस्तो लागेन, अब भेट भएपछि आफै जान्छु म,
अब कहाँ भिड्ने त अब? के
जहाँ हुन्छ त्यहीँ जाने नि। अब तिनीहरू मलाई खोज्न आउने होइन, म तिनीहरूलाई खोज्दै जान्छु नि।
ए भनेको जेनजीको नाममा जसले राजनीति गरिरहेका छन् उनीहरू
जोसुकै जोसुकै हाम्रो फाइदा उठाउँछ उनीहरूलाई नि,
है। तपाईँ के भन्नुहुन्छ?
त्यही हो नि सर।
यो चाहिँ जेनजीको नाममा, मेरो नाम चाहिँ सञ्जय पौडेल।
तपाईँको नाम भन्नु। सञ्जयजीको चाहिँ अघि नै कुरा भइसक्यो।
जेनजीको नाममा यो जुन हाम्रो रगतमा चाहिँ फोहोरी खेल गरिरहेको छ नि, यिनीहरूलाई पनि हाम्रो केही सरोकार रहेनछ होइन, हामीलाई पनि यिनीहरूको केही पनि सरोकारै छैन
गोली बोकेको बोकेको छु यार, यहाँ कहाँ लग्यो गोली? गयो घर लगेको छ नि, हस्पिटल बोकेको छ यार।
होइन। अब जुन अब यो भिआइपी कल्चर जस्तो क्या, हामीले त विचार भएको नयाँ नयाँ मान्छे उत्पादन गर्न खोज्यो नि त, उनीहरू त पोजेहरू जस्तो के, तपाईँ फेसन नयाँ नयाँ फेसनको कपडा लगाएर होइन, नयाँ नयाँ कुन स्टाइलबाट चाहिँ फोटो खिच्दाखेरि चाहिँ राम्रो देखिन्छ भनेर पोजेहरू चाहिँ उत्पादन भयो कि, विचार भएको मान्छे चाहिँ कोही पनि आएनन्।
दादा हजुरको मैले के भन्छ खै आयो होला, मलाई त्यस्तो यादै भएन दाइ, अब लेख्नु हालिदिनु भयो होला। अँ मिना दिदी, अँ एक दिन तपाईँ माथि आउनुभएको थियो, एसडीमा हुँदाखेरि आउनुभएको थियो है, एउटा दिदी नै आउनुभएको थियो।
जेनजी आन्दोलनपछि यसलाई जसले चाहिँ नि हामी नै हो वास्तविक असली भनेर हिँडिरहेका छन् तिनीहरूलाई भन्नुभयो
एकाध बाहेक अरू सबै पोजे जस्तो लाग्यो मलाई चाहिँ,
त्यस्तो साह्रो त खै आएको छैन दाइ, अनलाइनबाट त्यस्तो आएको छैन दाइ, त्यस्तो आएको छैन।
विचारै नभएको कि आलाकाँचा।
छैन जो अलि चिन्ता नभए पर्सनली आउनुभयो उहाँबाट
के हुनुपर्थ्यो जस्तो लागिरहेको छ?
मलाई त यस्तो विचारशील मान्छे भिजन भएकोले होइन लिड गर्नु पर्थ्यो कि, नेतृत्वै भएन कि, कोही पनि नेतृत्वै भएन, सर्वस्वीकार्यता पनि छैन होइन।
कहिले
एउटा व्यक्ति आउने बित्तिकै उसको पृष्ठभूमि यति खराब छ कति होइन, कति एनजिओ आइएनजिओसँग उसको सम्बन्ध भएको कुराहरू जसरी बाहिर आइरहन्छ चाहिँ त्यसले चाहिँ एकदम निराश बनाउँछ, झन् निराश बनाउँछ।
त्यही त, कसरी चाहिँ बढ्नुपर्छ जस्तो लागिरहेको छ? फेरि आन्दोलन गर्ने हो, हामी त जाने हो सडकमा भनेर भनिरहेका छन्।
अभियसली अब जुन यो माटोले जे चाहेको छ नि, नेपाली माटो सुहाउँदो, नेपालको माटोले जे चाहेको छ त्यही हुनुपर्छ, त्यो भएको छैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुराहरू छ होइन, यो प्रदेश खारिज गर्नु पर्यो, यत्रो भार भएको प्रदेश संरचना किन चाहियो होइन, बरु त्यसले त कुनै उत्पादनशील कार्यमा लाउन सकिन्थ्यो नि त। त्यस्तो चाहिँ केही त्यस्तो ठोस केही नहुने, खालि उही केपीको बदलामा सुशीला मात्रै भयो कि अरू केही पनि भएन।
त्यस्तो भयो है। तपाईँले गोली खानुभयो, यातना सब भोग्नुभयो, दुःख होइन, अब अझ यसपछि के होला भन्ने छँदैछ।
दुःख पाउने भइगयो नि, जिन्दगीमा दुःख पाउने भइगयो नि। अब
त्यो छँदैछ। तर यो हुँदाहुँदै पनि संसद भवन जल्नु, सर्वोच्च अदालत जल्नु, सिंहदरबार जल्नुले तपाईँहरूलाई चाहिँ काहीँ कतै पोल्याएको छैन भित्र मनमा?
पोले खाने सिंहदरबार चलाउनु अनि अरू भन्नाले नेता बाहेक अरू पर्सनली प्राइभेट प्रोपर्टीहरू जलाउनु त मन दुखिहाल्छ। किन हामी जुन जेन्जी भने हामी गएको थियो, हामी जेन्जीहरूको त्यो प्लानै थियो नि, त्यो सिंहदरबार जलाउने, दुनियाँको घर लुट्ने होइन, अनि यो भाटभटेनीहरू जलाउने प्लानै थिएन नि, त अरू घुसपिट भएर जलाएको हो नि। हामी कसको रिस कसले झुकाएको थियो, कसले गर्दै हाम्रो दोष
कसलाई कोसँग रिस उठाएको थियो होइन, कसको कहाँ मुद्दा थियो भ्रष्टाचारको होइन,
सबै जेन्जीमा लगाइदियो, जलाइदियो हो भनेर।
त्यसलाई पनि घोचिरहेको होला।
खोजिहाल्छ नि। अब के प्लानमा भएको हाम्रो जेनजी ग्रुप अनि के भइदिएपछि अब पोलिहाल्छ नि, हुने कुरा नभइदिएपछि नबोल्ने त कुरै हुँदैन।
त्यही त, यहाँ कार्डहरू बन्दै रहेछ। उहाँको चाहिँ, तपाईँको चाहिँ के नाम?
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम शीतल बहादुर बुढा।
शीतल?
बुढा, शीतल बुढा।
शीतल बुढा नि पश्चिमतिरकै होला।
हजुर, पश्चिमकै हो हुम्ला।
तेरी गोली खाने जति सबै ज्यान गुमाउने जति पश्चिमतिरको है।
पश्चिममै, प्रायः पश्चिमकै छ गोली खाने।
सामान्य होला पारिवारिक पृष्ठभूमि पनि के छ है?
गाह्रै छ अलि। गाह्रै छ। हुम्ला जस्तो ठाउँ, विकट ठाउँ अलि गाह्रै छ नि हुन त।
यहाँ कहाँ बस्नुहुन्छ?
यता मुलपानी बस्छु म।
मूलपानी।
हजुर।
तपाईँलाई चाहिँ के लागिरहेको छ अहिले? अब त्यो तपाईँहरू त झन्डै ज्यान गुमाएकोहरू हो क्या, मृत्युको मुखबाट फर्केर आएकोहरू हो क्या तपाईँहरू?
हजुर। अब खासै के लागिरहेछ भन्दाखेरि अब हामीलाई जसरी नि ताकी ताकी गोली हान्ने उस सरकारलाई पनि म त कारबाही होस् भन्न चाहन्छु। अहिले म त खासै केही बोल्न पनि सक्दिनँ।
त्यो आदेश दिनेलाई चाहिँ कारबाही हुनु पर्यो,
कारबाही नै होस् भन्न चाहन्छु, मेन कुरा त्यही हो।
गल्ती गर्नेलाई चाहिँ कारबाही हुनु पर्यो होइन?
हजुर, कारबाही होस्।
यो म अधिवक्ता हरिहर सिलवाल, मेरो पेसा चाहिँ कानुन व्यवसायी हो।
परिचयसहित भन्नुहोस् न।
मेरो अफिस चाहिँ सेन्ट्रल बिजनेस पार्क थापाथलीमा हो। मेरो चाहिँ अग्रज हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापाजी कहाँ हो म। म चाहिँ कामको सिलसिलामा बरमल गएको थिएँ। बरमलमा गएर मैले एउटा काम थियो, त्यो सिद्ध्याएर चाहिँ के रहेछ यसो खाजासाजा खाउन भनेर म बानेश्वरतिर आएको थिएँ। अनि बानेश्वरमा आइसकेपछि हामी त्यहाँ पनि बच्चाहरू सबैजनाहरू आन्दोलन गर्दाखेरि म पनि एउटा सचेत नागरिक भएको नाताले म माथि पनि भित्र के हो कसो भन्ने जागरुक हुनु स्वाभाविकै कुरा हो। अनि म पनि यसो गएँ त्यहाँ के हो कसो भन्न गएँ, 81 गोली आयो। गोली आएपछि अगाडि दुईजना भाइहरू उहाँहरू चाहिँ नाना नाना भन्दा भन्दै गोली हानिहाल्यो, उहाँहरू ढलिहाल्नुभयो। अनि मलाई त थाहै थिएन गोली लागेको। अनि त्यही बाटाको बटुकाहरू जो उहाँहरू आन्दोलनमा आउनुभएको थियो विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूले ल बाजे तपाईँलाई पनि गोली लाग्यो भनिसकेपछि मैले रगत हेरेँ, यसो हेरेँ, हेरेपछि म फेन्ट भएँ। अनि उहाँहरूले नै मलाई चाहिँ समातेर चाहिँ तपाईँको एम्बुलेन्समा लानुभयो। एम्बुलेन्समा लगिसकेपछि अनि त्यहाँबाट उसमा वीर हस्पिटलमा हामी गयौँ। त्यहाँ गएर हामीलाई चाहिँ होइन वीर हस्पिटल लग्यो।
आइसियुमा बस्यौँ।
लगिसकेपछि हामीलाई त्यो ट्रमामा लग्यो। ट्रमा लगेर एम्बुलेन्सबाट झाऱ्यो। के भयो के भयो भने हामीलाई गोली लागेछ भने, मैले छातीमा लागेछ भने। अनि छातीमा लागेपछि ल ठिक छ भनेर पाइप हाल्नुभयो। पाइप हालेर अनि हामीलाई आइसियु लिएर जानुभयो। अनि आइसियुमा हामी 9 दिनसम्म उपचार भएर त्यहाँ बस्यौँ। अनि त्यसपछि पो हामी आइसियुमा गइसकेपछि पो अनि एउटा मृतकको नाम आएछ तपाईँको, त्यसमा 15 नम्बर लिस्टमा मेरो पनि नाउँ रहेछ। अनि सबै साथीभाइहरूले ल मेरो उहाँ पनि साथी मर्नुभयो भनेर उहाँहरू चाहिँ सबजना जाँदाखेरि पछि होइन रहेछ, उहाँहरू आउनुभयो। अनि डाक्टर साहबहरूले होइन यो त होइन बाई मिस्टेक भएको नाउँ लेख्यो, कसले लेखेछ भनेर। अनि हामी त्यहाँ बस्यौँ। त्यो बेला हामीलाई उपचार खर्च पनि थिएन हामीसँग उपचार पैसा केही पनि थिएन। नभएपछि त्यहाँ वीर अस्पतालको हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो दिनेश गुरागाई भन्ने, ए चापागाई, दिनेश चापागाई र अनि एकजना अर्को चाहिँ जोशी डाक्टर साहब हुनुहुन्थ्यो।
चापागाई
उहाँहरूले चाहिँ हामीलाई तपाईँको यति सहयोग गर्नुभयो उहाँहरूले, तपाईँहरूलाई हामीले पैसा होइन पछि दिए पनि हुन्छ, यो पहिला तपाईँहरूको उपचार ठुलो भनेर उहाँहरूले हामीलाई एकदम राम्रो उपचार गर्नुभयो। उपचार गरेर अनि म फर्केर आएँ। मसँगै उहाँ पनि भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई चाहिँ
बस्यौँ हामी दुइटा
चारवटा गोली
चारवटा गोली लाग्यो। उहाँ र म बेडमा सँगसँगै थियौँ, उहाँ र हामी सँगसँगै नै थियौँ प्रायः जसो। उहाँलाई पनि 4 गोली लाग्यो हो। उहाँको अहिले अपरेसन भएको छैन, तर मेरो चाहिँ अपरेसन भयो, यता बाहिर निकालेछ। त्यो गोली चाहिँ त्यो प्लास्टिक गोली होइन, उनै गोली हो, मेल्टरै गोली हो।
मेटल
त्यो चाहिँ यता पछाडिबाट निकालेको छ। अहिले उहाँ भाइहरूले नै सहयोग यसरी कार्ड बाँड्दै हुनुहुन्छ, राहत बाँड्दैछ भनेर भने हुनाले अनि म चाहिँ अहिले कार्ड बनाउनलाई चाहिँ यहाँ आएको हो। राहत भन्दा पनि कार्ड बनाएर चाहिँ कार्डको लागि, अब राहत भने त त्यस्तै चिज हो होइन, अब यो पैसाले त कसलाई पुग्छ र, त्यो पुग्दैन।
कार्ड।
अलिकति राम्रो संस्कृति, अलिक विधि विधान अनुसार राज्यले गर्नुपर्ने कार्यहरू चाहिँ राम्रो इमान्दारीपूर्वक, डेमोक्रेसी भनेको फर the people होइन, सबै नै पिपुलको लागि हो क्या भनेर चाहिँ होस् भन्ने चाहिँ म चाहिँ उ गर्न चाहन्छु।
उहाँको तपाईँको छँदैछ, तपाईँसँगै उहाँ हुनुहुन्छ होइन? उहाँको त दुईवटा गोली अहिले पनि छातीभित्र छ।
छ
उहाँको अवस्थाको बारेमा तपाईँले हेर्दा चाहिँ उहाँलाई चाहिँ कसरी देख्नुभयो? त्यहाँ सँगसँगै बस्नु भएको रहेछ।
होइन, मैले उहाँलाई त यति हौसला दिएँ कि कुरै छोडिदिनु, उहाँ एकदम आत्तिनु भएको थियो। आत्तिनु त म पनि आत्तिएको थिएँ। मैले उहाँलाई केही हुँदैन भाइ, त्यस्तो केही पनि होइन, यो सानोतिनो कुरो हो, जवानीमा भइरहेको छ, यो यता लाग्छ उता लाग्छ, अब कसै फोक्सो जान्छ, मेरो पनि फोक्सो गएको थियो, मेरो पनि फोक्सो ड्यामेज भएको थियो, मेरो पनि गएको छ भाइ भने। अब म बुढेसकाल मान्छेमा त्यही हुन्छ भन्दाखेरि, तर उहाँको त्यो जोस जुन छ उहाँलाई मैले धेरै हौसला दिएँ उहाँलाई।
केही हुँदैन, यो खासै अलिअलि चिर्ने भनेर त्यो दिनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई। यो ठुलो हौसला त हामीले डक्टर साहबबाट पायो।
एकदम
हाम्रो डक्टर साहब हुनुहुन्छ उहाँ दुईजना, एकजना जोशी साहब हुनुहुन्छ, एकजना दिनेश चापागाई डक्टर साहब हुनुहुन्छ।
दिनेश चापागाई
उहाँहरूले त हामीलाई त ढुङ्गा खोज्दा देउतै भेट्यो हामीलाई त्यति हौसला दिनुहुन्थ्यो।
यस्तो राम्रो डाक्टरहरू पनि छन् नि होइन
त्यति छन्। उहाँलाई त म उहाँलाई त
उहाँलाई पहिला कहिल्यै देखाएको थिएन हामीले।
है,
हामीले कहिले पनि देखाएको थिएन। उहाँ हितैदेखि नै उहाँलाई चाहिँ वास्तवमा भन्दा हामीले ढुङ्गा खोज्दाखेरि देउता भेट्यो।
अहिले त मैले त साँझ बिहान दिनमा 3-4 पल्ट कल गर्नुहुन्छ मलाई, कस्तो छ बाबुबाट मलाई फोन गरिहाल्नुहुन्छ जति बेला पनि म्यासेज कल गर्नुहुन्छ। अहिले भर्खर पनि यहाँ कल गर्दै हुनुहुन्छ अहिले मलाई भर्खर,
के छ अनि जानकारी लिइराख्नुहुन्छ, अहिले पनि कल
अहिले पनि है।
अहिले भर्खर कल गर्नुभयो मलाई।
गर्नुहुन्छ।
कतिपय कुरा चाहिँ हामीले थाहा नपाएका रहेछौँ, भित्रभित्र राम्रा कुराहरू पनि रहेछन् नि होइन।
धेरै राम्रो रहेछ, धेरै राम्रो।
जस्तो अस्पताल भन्ने बित्तिकै त्यहाँ यातना पाइन्छ, दुःख दिन्छन्, रुखो बोल्छन् भन्ने हुन्छ, त्यसमाथि सरकारी अस्पताल, वीर अस्पतालमा तपाईँहरूले यो भेट्नुभयो, कार्यालयमा नि यस्ता होलान् होइन,
होइन, हामी म एउटा हजुरलाई इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने मेरो अनुभवमा, हुन त अनुभव पहिलो नै हुँदो रहेछ, पहिलोचोटि नै गोली खाइयो होइन। त्यहाँ हामी हस्पिटलमा जाँदा हामीले जुन सोचेका थियौँ ए नर्सहरू यस्तो गर्छ, तर त्यहाँ उहाँहरू पनि यो चाहिँ व्यवस्थाप्रति एकदम दिगदार हुनुहुँदो रहेछ कि उहाँहरू पनि यो जुन भ्रष्टाचारहरू गरे उहाँहरूले पनि बिहोर्नु भएको रहेछ।
सबैमा ठिक
त्यो आउँदै नआउने, अब त्यहाँ पनि व्यापक भ्रष्टाचार होला, उहाँहरूले पोख्नुभयो हामीलाई यो यस्तो यस्तोमा तपाईँहरूलाई गरेर हामी तपाईँहरूलाई स्वागत गर्छु भनेर उहाँहरूले हामीलाई 24 घन्टा के भएको छ कसो भएको छ, डक्टर साहब पनि आउने हामीलाई सोध्ने, ल ल के छ कसो छ, ल ब्लड चाहियो के चाहियो भनेर हाम्रो बुढीहरू मिसेसहरू कति आत्तिए होला, उनीहरू नआत्तिनु भनेर परिवारहरू सबलाई सान्त्वना दिएर यस्ता व्यक्तिहरू पनि हुनुहुँदो रहेछ।
छ। उहाँहरूले परिवर्तनलाई नै स्वागत गर्नुभयो तपाईँसँगै।
स्वागत गर्नु, उहाँलाई स्वागत गर्नु।
हुन्छ, हस् हस्, शीघ्र स्वास्थ्य लाभ होस् तपाईँहरूको।
हस्, अब जे बाँचेर आयो, अब जे होस्, अब जे होस् र उहाँलाई अलिकति उहाँको त अब चिन्ता भएर म दौडेर आएको अहिले।
उहाँलाई चाहिँ अझ
उहाँलाई त 4 गोली लाएर भाइलाई त कुरै छोडिदिनु, अब म नभए त बिचरा टुरै जस्तो हुन्थ्यो होला। मैले हौसला त्यति दिएको भाइलाई, केही हुँदैन भाइ मलाई हेर, मलाई त के भएको छैन भनेर मैले यो भाइलाई धेरै हौसला दिएर अब जे होस् अब भाइले पनि अब राम्रो हुन्छ, उसको पनि अपरेसन भएर
हुन्छ
जे होस् नेपाल सरकारले गर्नु रुल अफ ल चाहिँ चाहिन्छ, तर त जनता डेमोक्रेसी भनेको प्रजातन्त्र भनेको जनताको लागि हुनु पर्यो, नेताको लागि होइन।
चाहियो चाहियो त्यो। अहिले के लागिरहेको छ, जेनजी आन्दोलनको बलमा पनि धेरै नेताहरू उदाइरहेका छन्, गोली तपाईँहरूले खानु भएको छ होइन, यो चाहिँ
छ धेरै छ अहिले। होइन गोली यस्तो हो, के गर्नलाई त केही खानै पर्छ सर, केही हुने परिवर्तनलाई। तर जुन चाहिँ अहिले राम्रो देश ट्र्याकमा गइरहेछ, अहिले चाहिँ जुन गइरहेछ रुल अफ लमा गइरहेछ, यी नेताहरूले पनि थाहा पाए कि जनता के हो भन्ने कुरा बल्ल थाहा पाए, थाहा पाए।
थाहा भयो होइन।
हस्, धन्यवाद है। होइन,
अनि तपाईँहरूलाई चाहिँ पैसा दिन आउँदाखेरि सहयोगीहरू होइन हामीलाई होइन जसलाई आवश्यकता छ त्यतै दिनु भनेर भन्नुभयो।
हामीले चाहिँ के भन्यो भने हामीभन्दा पनि धेरै त्यहाँ चाहिँ पीडितहरू थियो क्या। मेरो चाहिँ अब श्रीमतीहरूले हामीसँग त अब बुढीहरूले यसो गरगहना बेचेर पनि के गरे, नहुनेहरू पनि भाइहरूलाई उहाँहरूलाई दिनु भनेर हामीले चाहिँ धेरै जसो
हामीलाई नि गम्भीरवाला हुनुहुन्थ्यो क्या उहाँ।
ए सहयोगहरू त
उहाँहरूलाई पनि गऱ्यो, सहयोग गर्यो।
हामी आएको हाम्रोमा आएको
आइराख्दो रहेछ भेट्न
भेट्न हामी प्रायः
सामान आदि उहाँलाई दिन्थ्यौँ, उहाँ त दाइलाई दिन्थ्यौँ, किनकि
अनलाइन,
जसो
उहाँलाई त उहाँको त कोही पनि थिएन क्या। उहाँ कि मेरो त अब फ्यामिलीहरू मानव दाइ भाइ सबै भेट्न आउनु भएको, उहाँ त कोही नआउँदाखेरि कस्तो लाग्थ्यो कि अब त्यो ठाउँमा चाहिँ मलाई राखी हेरेँ क्या, मैले त्यहाँ राखी हेरेँ अनि सोचेँ ओहो मलाई पनि यस्तो भएको भए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भने।
हाम्रो त थियो, कसैको त परिवारै थिएन क्या।
अनि उहाँ अनि मलाई कस्तो फिल हुन्थ्यो होला, म त यहाँ छटपटी मर्थ्यो होला जस्तो हुन्थ्यो क्या।
मेरो नि कोही नभए भए होइन,
अनि त्यही भएर उहाँको मान्छेलाई उहाँलाई पनि गरिदिनु है, म पनि यस्तो यस्तो मान्छे भने सबैलाई परिचय गरिदिउँ उहाँलाई चाहिँ हामीले।
अन्तै सहयोग पठाउनु भयो।
त्यो त हामीले गऱ्यौँ, हामीले
इभन हामी कस्तो भने उहाँ त फ्यामिली जस्तो बसेको थियो, हाम्रो खानेकुरा पनि डिभाइड गर्थ्यौँ हामी त।
हामी त सबै डिभाइड हामी।
अब म यो कार्डको बारेमा केही निवेदन गर्न चाहन्छु। यो अहिले पहिलो चरणको कार्ड हो। यो कार्ड हामीले सबैलाई समान खालको दिएका छौँ। पछि यो उहाँहरूको इन्जुरीको आधारमा, घाइतेहरूको डिग्री अफ इन्जुरी भनिन्छ मेडिकल भाषामा, त्यो डिग्री अफ इन्जुरीको आधारमा चाहिँ क ख ग घ अथवा विभिन्न कलरको कार्डहरू बन्ने क्रममा छ। त्यो कार्डहरू प्राप्त भएपछि उहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भनेर डाक्टरहरू सहितको टिमले एउटा नेपाल सरकारको निर्णयले एउटा समिति बनेको छ, त्यसले मूल्याङ्कन गरेर अर्को कार्डहरू बन्नेछ। अहिले पहिलो चरणको कार्ड हो यो। यो कार्ड चाहिँ सहित हामीले हस्तान्तरण गर्दैछौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म नेपाल सरकारको तर्फबाट। जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूको नाममा हामीले अनुरोध गरिकन तपाईँहरू जुन जुन लोकेसनमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कृपया हामीलाई टिपाइदिनुहोस् भनेर एउटा सूचना पनि प्रकाशन गरेका छौँ हामीले जिल्ला प्रशासन कार्यालयबाट। यद्यपि त्यसरी सूचना प्राप्त एकदमै कम भएको छ। हामीलाई जम्मा 12 जनाले अहिलेसम्म त्यो सूचनाहरू दिनुभएको छ। अनि केही चाहिँ यो चाडबाडको क्रममा उहाँहरू काठमाडौँ बाहिर रहेको भन्ने सूचना पनि पाएका छौँ हामीले। अब अहिले जसरी हामी घाइतेहरूसम्म पुग्न सकेका छौँ, जेनजी आन्दोलनको क्रममा जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूमध्ये अहिले मसँगै यहाँ हाम्रो डाक्टर जगत विक पनि सँगै हुनुहुन्छ। उहाँ जस्तै धेरै साथीहरूले दिएका सूचनाको आधारमा हामी उहाँसम्म पुग्न सकेका हौँ एकातिर। अर्कोतिर मैले फेरि पनि आह्वान गर्छु मिडिया मार्फत पनि तपाईँहरूको जो जो जहाँ जहाँ जुन जुन लोकेसनमा घाइतेहरू हुनुहुन्छ काठमाडौँ उपत्यकाभित्र जम्मा नेपाल सरकारले 7वटा जिल्लामा घाइतेहरू हुनुहुन्छ भन्ने आधारमा 7 जिल्लामा यो राहत रकम पठाएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा ललितपुर र काठमाडौँ जिल्ला, अब काठमाडौँ जिल्लाभित्र जति हुनुहुन्छ उहाँहरू कृपया काइन्डली हाम्रो सम्पर्कमा आइदिनु हुन पनि म आह्वान गर्छु। हाम्रो सम्पर्कमा भनेको उहाँले फोन कल गर्दा मात्रै पुग्छ। एक कल फोन गर्नुहोस्, मेरो टिम राहतसहित परिचय पत्रसहित ढोकैमा हाजिर हुन्छ। म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
अहिले बिदाको बिचमा पनि यहाँहरूले अब सर्भिस दिइरहनु भएको छ।
धन्यवाद। होइन, बिदा हामी कुनै पनि दिन 24 घन्टा हामी स्ट्यान्ड बाई छौँ। कुनै पनि दिन हामीले दसैँ बिदामा कुनै पनि दिन अफिस, हाम्रो अफिस पनि फेरि सबै जलेर खरानी छ, एउटा कोठा र पालको व्यवस्था गरेर हामी चलिरहेका छौँ।
म सिडिओ साहबको बारेमा थोरै भन्न चाहन्छु है।
हस्,
सिडिओ साहब जस्तो मान्छे अहिले देशमा भएको भए सायद हाम्रो देश कति अगाडि पुगिसक्थ्यो होला। उहाँको मैले ब्याकग्राउन्ड पनि चेक गरेर हेरेँ, उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको रहेछ। उहाँ जुन दिन आउनुभयो त्यो दिनबाट मात्र यो काम सुरु भयो क्या। म हाइली एप्रिसिएट गर्न चाहन्छु, उहाँ जस्तो सिडिओ साहब किन हुँदैनन् अरू, किन ब्युरोक्रेसीमा कर्मचारीहरूलाई लाग्दैन कि यो सबै हाम्रै जनता हुन् भन्ने किन लाग्दैन? कि उहाँ एउटा हाम्रो ईश्वर सर मात्र सिडिओ साहब मात्र आएर हुने हो, उहाँको जस्तो सोच अरूले किन राख्दैनन्? अब जस्तै उहाँको एउटा कुरा, उहाँलाई मैले बिहान 7 बजी मलाई फोन गर्नुभएको थियो सिडिओ साहबले, बिहान आफैले फोन गर्नुभएको थियो, हामी कहाँ कहाँ छन् के के छन् त्यसको डाटा निकाल्नु पर्यो, सबैलाई राहत पुग्नु पर्यो, अरूले मेडिसिन पाएको छ कि छैन भन्ने कुरा। उहाँले एउटा कुरा एकदम धेरै मनदेखि नै आफ्नो घरको जस्तो फ्यामिलीलाई केयर गरिरहनु भएको छ, त्यस्तो सबैलाई केयर गरिरहनु भएको छ। र म पनि लागेको छु र मेरो टिममा, हाम्रो टिममा मेरो एउटा हुनुहुन्छ, हामी टिम नै लागिरहेको छौँ हिसाबले। उहाँको आज कति धेरै दिन भइसकेको थियो, उहाँलाई कुनै पनि सरकारबाट कुनै किसिमको प्राइभेटको व्यक्तिगत हिसाबले गरिरहनु भएको थियो, तर सरकारबाट या कुनै पनि हाम्रो अन्य जेनजीको कुनै पनि साथीहरू जानुभएको थिएन। मलाई एउटा साथीले उहाँले भन्नुभयो कि उहाँको एकदम धेरै क्रिटिकल सिचुएसन छ भनेर भनिसकेपछि मैले सिडिओ साहबलाई भने, सिडिओ साहब उहाँले यति हेल्पफुल गरिदिनु भयो, यति इजी तरिकाले गरिदिनु भयो, एम्बुलेन्सबाट लिनेदेखि लगेर सबै कुरा। अनि तपाईँहरू मिडियाहरूको पनि एकदम धेरै यसमा साथ छ, जुन साथ दिइरहनु भएको छ, म हजुरहरूलाई साथ दिनु भन्न चाहन्छु। अनि हाम्रो यता घाइते हुनुहुन्छ, अहिले हामीले ट्रमामा भएको घाइतेहरूलाई कार्डहरू वितरण गरिसकेका छौँ। अनि ट्रमामा भएको सरले हाम्रो यो न्युरोमा भएकोलाई पनि तपाईँहरूलाई जति पनि घाइते हुनुहुन्छ म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। कहिलेकाहीँ तपाईँले हाम्रो सिडिओ साहबको या सरकारी नम्बरमा तपाईँ रिच आउट भएन भने मेरो नम्बर हो 9763317282मा तपाईँ सम्पर्क गर्नुहोला।
बनाउँदै गर्नु, यतापट्टि आउनु, यतापट्टि आउनु, तपाईँहरू यता आउनु।
मलाई जुन बेला पनि जति बेलामा पनि मलाई कल गर्नुहोला र तपाईँहरूले सम्पर्क गर्नुभयो भने म सिडिओ साहबसँग कोर्डिनेट गरेर र सरकारबाट जुन खालको राहत दिइरहनु भएको छ त्यो राहतहरू हामी दिनको लागि तत्पर हुनेछौँ। हाम्रो सिडिओ साहबलाई जति बेला पनि कल गरे पनि उहाँले पिकअप गर्नुहुन्छ र तपाईँहरूको लागि हामीले एउटा टिम बनाएर हामीले तपाईँलाई सहयोग गरिरहेका छौँ। जति पनि जहाँ पनि हुनुहुन्छ घाइते साथीहरू, घाइते हुनुहुन्छ, उहाँ पनि 4 गोली खानुभएको, म आफू पनि घाइते मान्छे हो, मेरो यहाँ चोट लागेको छ, यो यतातिर मेरो चोट लागेको छ, आफू पनि म घाइते हो एउटा, यहाँ हेर्नु अहिले त ठिक भएको छ, म आफू पनि घाइते हो, मेरो खुट्टामा बढी लागेको छ, पुलिसले हिरासतमा लगेर मलाई धेरै नै यातना पनि दिएको पुलिसले, म आफू जेनजी पनि हो होइन। अब भइरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ योग्य हुनुहुन्छ, हाम्रा मुद्दा जुन हाम्रो जुन छोराहरू थिए, जुन हाम्रो शहीदहरूले थिए, उहाँहरू त शहीद हुनुभयो, उहाँहरूका जुन पनि एजेन्डाले जुन उहाँहरू शहीद हुनुभयो त्यो तपाईँबाट पुरा हुन सक्छ र तपाईँले कुनै पनि कुराहरू सरकारले गलत गरेछ भने गएर टेबल ठोक्नुहुन्छ भन्ने आशा गरेको छौँ भनेर उहाँले मलाई अघि सार्नु भएको थियो। मेरो पत्र चाहिँ प्रधानमन्त्रीकोसम्म पनि पुगेको छ, प्रधानमन्त्री गृहमन्त्रीसम्म पुगिरहँदाखेरि पनि मलाई भन्दा अगाडि डाक्टर सङ्गीता मिश्र जो भ्रष्ट लेडी, एकदम करप्ट लेडी, जसको अख्तियारमा मुद्दा छ, त्यस्तो लेडीको नाम अगाडि बढाइयो, जसले यिनीहरू जो बढाउनु भएन तिनीहरूलाई अलिकति लाज लागेन? यति धेरै 78 जना जुन मान्छे मर्नुभयो, जसले शहीद हुनुभयो, जुन अहिले तपाईँको 2000 300 जना जुन अङ्गभङ्ग हुनुभएको छ, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरू नालायक, तपाईँहरूलाई त्यस्तो भ्रष्टलाई ल्याउनको लागि हामीले गरेको हो। ठिक छ, मलाई चाहिएन मन्त्री, मलाई भन्नु छैन मन्त्री, तर राम्रो मान्छेले ल्याउनु पर्दैन मन्त्री। एउटा गरिबले पनि, म पनि यो सरकार मेरो हो, यो हस्पिटल मैले पनि उपचार गर्न पाउनुपर्छ भन्ने खालको वातावरण मिलाउनु पर्दैन, त्यस्तो मान्छे ल्याउनु पर्दैन। जो सचिव हुन पाएन भनेर 6 महिना काममा नआएको मान्छे, त्यस मान्छेलाई स्वास्थ्य मन्त्री बनाउँछु भनेपछि यो कहाँ जान्छ होला सर भन्नुहोस् त? के हामी जस्तो गरिबले स्वास्थ्य सेवा पाउँछौँ? एउटा डक्टरहरू अहिले तपाईँको 72 घन्टा काम गर्न, 24 घन्टा काम गर्नुहुन्छ, एउटा नर्सले रातभरि केही नखाएर काम गर्नुहुन्छ, उहाँहरूलाई एउटा गधाको जस्तो यो दलिरहनु भएको छ। जुन मेडिकल माफियाहरूले के उहाँहरूको फेभरमा, एउटा स्वास्थ्य कर्मीको फेभरमा, एउटा बिरामीको फेभरमा काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँले त्यो काम गर्नु हुँदैन थियो। त्यसैले मैले भनेको म नगए पनि एउटा राम्रो योग्य जुन जेनजी जसले एउटा कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे स्वास्थ्य मन्त्रालयमा हुनुपर्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो मेरो पब्लिसिटी होइन, म पब्लिसिटी गर्न मन पनि पराउन्न, म काममा विश्वास गर्छु। जो पनि पब्लिसिटी गरेर गर्न खोजिरहनु भएको छ, राजनीति गर्न खोज्नु भएको छ, उहाँलाई म खबरदार गर्न चाहन्छु, तपाईँले राजनीति कुनै पनि नगर्नु होला।